भने धर्म तीनटा मात्रै प्रमाणित भएको छ विश्वमा धर्म, जस्तै बुद्ध धर्म, इस्लाम धर्म र इसाई धर्म, त्यो तीनटा मात्रै धर्म हो।
ठिक छ, खस आर्यहरू बाहिरबाट आएको माइग्रेसन हुँदै नेपाल छिरेको भन्नुभयो होइन?
हजुर,
अब तपाईँहरूको नीति भनेको उहाँहरूलाई फेरि जहाँबाट आएको उतै फर्काउने हो। विदेशी हो, मङ्गोलियाबाट आएका हो, तिब्बतबाट छिरेको भन्छ नि।
प्रमाण दियोस् न त, प्रमाण दियोस्। त्यो भएर हाम्रो सङ्गठनमा बाहुनहरूलाई आउने अधिकार पनि छैन र आउने पसाउने ठाउँ पनि छैन र राख्ने स्थान पनि छैन बाहुनहरूलाई।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी सब्सक्राइब गर्नुहोला। तपाईँको सङ्गठनले आर्य ब्राह्मण अर्थात् हिन्दू धर्मलाई देखिसक्नुहुन्न है?
तपाईँले भर्खरै भन्नुभयो हाम्रो सङ्गठन, यो सङ्गठन हो, राइट?
राइट, एकदम
यो हाम्रो सङ्गठन हो नि। Mongol national organisation doctor Gopal Gurung भनेको समस्त मङ्गोलहरूको मात्रै सङ्गठन हो। सङ्गठनमा अरू यहाँ सुन्नु, मेरो अलिकति सुन्नु, होइन यहाँ हिंसा गर्दिनँ।
ठिक छ। अरूलाई हिंसा गर्ने अधिकार त तपाईँहरूमा पनि छैन नि त।
यो सङ्गठनमा मङ्गोलहरू बाहेक अरू अटाउँदैन। जस्तै महिला सङ्गठनमा पुरुष आउँछ, आउँदैन नि। जस्तै पुलिसको सङ्गठन छ, त्यसमा आर्मी घुस्छ, घुस्दैन नि। जस्तै अब एउटा सङ्गठन भनेपछि त्यो समुदायले मात्रै पाउनु पर्ने अधिकार र पाउनु पर्ने मौलिक हकहरू चाहिँ त्यो सङ्गठनभित्र हुन्छ। त्यो भएर मङ्गोलको सङ्गठनभित्र बाहुन कहिले पनि आउँदैन र यसलाई हामीले समावेश पनि गर्नु सकिँदैन। र धेरै अगाडिदेखि कुरा पनि आएछ, तपाईँहरूले किन बाहुनलाई चाहिँ गाली गर्ने, बाहुनलाई चाहिँ किन हेयाउने, बाहुनलाई चाहिँ यो सङ्गठनमा किन नहुल्ने भन्दा सङ्गठन हो एउटा राजनीतिक परिवेशको सङ्गठन हो। त्यो भएर हाम्रो सङ्गठनमा बाहुनहरूलाई आउने अधिकार पनि छैन र आउने पसाउने ठाउँ पनि छैन र राख्ने स्थान पनि छैन बाहुनहरूलाई।
तपाईँहरूको सङ्गठन भनेपछि मानववादी विरोधी हो, मानवाधिकारवादी।
मानववादी कसरी विरोध हुनु? सङ्गठन खोल्नु, एउटा सङ्गठनको हक हितमा काम गर्नु र एउटा सङ्गठनमा अर्को सङ्गठन, अर्को समुदाय, यहाँ सुन्नु, तपाईँको मङ्गोलको सङ्गठनमा आर्यन नघुसाउँदा कसरी भयो के अरे मानव अधिकार हनन भयो?
सबै समुदायलाई अटाउनु पनि त सक्नु पर्यो नि, अनि सबै समुदायलाई अटाउनु सक्नु पर्यो कि परेन भन्ने कुरा हो।
जस्तै मानव अधिकार हनन कसरी भयो? जस्तै समग्र यो देशमा हामीले मङ्गोलले चलाएको होइन, समग्र देश मङ्गोलले चलाएको छैन। जब मङ्गोलले चलाउने बेलामा यो परिवेशमा कोटाको हिसाबले 20% खस आर्यलाई पनि हामीले कोटा छुट्याएको छौँ। यदि यो सङ्गठन राजनीतिक सङ्गठन यो देशको नेतृत्व गर्ने बेलामा खस आर्यलाई समावेश गरेर उनीहरूलाई 20% कोटा दिएर हामी अगाडि बढ्छौँ। तर सङ्गठनभित्र खस आर्य कहिले पनि हुँदैन।
अहिले नै सङ्गठनभित्रै नअटेपछि त पछि कोटाको सिस्टमले अट्छ अट्दैन भनेपछि त्यो त कुनै विश्वास रहेन नि त।
र यहाँ भन्नु, तपाईँले भन्नुभयो, तपाईँले अब सङ्गठनले Mongol national organisation doctor Gopal गुरुङले के भन्यो, त्यो कुनै पनि खस आर्यलाई हियाउने र उनीहरूलाई हिंसा गर्ने, उनीहरूलाई अब होच्याउने काम कहिले पनि गरेको छैन। किनकि हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। मङ्गोल भनेको यो देशको 80% मूलवासी हो।
हियाउने हो।
खस आर्य के अरे कहीँदेखि आएको आयातित व्यक्ति होइन, खस आर्य के अरे कुनै पनि अब माइग्रेसन भएर आएको होइन, जनजाति होइन, यो देशको मूलवासी हो। यो देशको मूलवासी भएको कारणले जल, जमिन र जङ्गल मूलवासीको अधिकारमा हुनुपर्छ।
खसारे पनि हामी पनि मूलवासी हो भन्न थाल्यो नि त।
त्यो मात्रै हामीले कुराहरू गरिरहेका छौँ, त्यो मात्रै हाम्रो सुनिश्चित हुनुपर्छ, त्यो अधिकार मात्रै हामीले सुनिश्चित गर्नुपर्छ भन्ने हो।
खसारेले पनि हामी यो देशको मूलवासी नै हो भन्न थालेको छ नि।
कसरी खास आर्य?
तपाईँहरूलाई चाहिँ बरु विदेशी हो, मङ्गोलियाबाट आएका हो, तिब्बतबाट छिरेको भन्छ नि।
तपाईँले प्रश्न थाहा छ 1400 होइन, प्रमाण दियोस् न त, प्रमाण दियोस्। बाहुनहरू कहाँदेखि आएको भनेर तथ्य प्रमाणहरू छ नि, थाहा छ? ककसियसदेखि इरान हुँदै, अफगानिस्तान हुँदै इन्डियामा 3500 वर्ष अगाडि इन्डियामा छिरेको भनेर प्रश्न थाहा छ नि, विज्ञानको प्रमाणित छ, विज्ञानले प्रमाणित गरेको कुराहरू यो।
एकदम।
1495मा नेपालभित्रको पहिलोचोटि नेपालभित्रको खसारीहरू पश्चिम देखि नेपालको पश्चिम भूभागदेखि नेपालभित्र छिरेको भनेको प्रश्न थाहा छ नि, होइन? अनि उनीहरू कसरी खसारे के अरे मूलवासी भयो?
तर दाबी गरिराख्नु भएको छ उहाँहरूले।
तपाईँले कसरी मूलवासी भन्नुहुन्छ? होइन, कसरी दाबी गर्ने? विज्ञानले प्रमाणित गरेको कुराहरूले दाबी गर्न सकिन्छ। तपाईँले यो देशको मूलवासी मङ्गोल कसरी हो भनेर म के अरे यसलाई पनि प्रश्न बनाउन चाहन्छु।
एकदम एकदम।
जस्तै नेपालमा उत्पादित भएको, जस्तै मङ्गोल वंशजहरू जस्तै मङ्गोल समुदायहरू, मङ्गोल रेसको व्यक्तिहरू चाहिँ नेपालमा कसरी उत्पत्ति भयो भने जस्तै विज्ञानले प्रमाणित गरेको कुराहरू, जस्तै पूर्व शिवलिङ्गा पर्वतको वरिपरि, जस्तै वर्तमान नेपाल, वर्तमान चाइना र वर्तमान भारतकै सेरोफेरोमा मङ्गोल समुदायको उत्पत्ति भएको डिएनए प्राप्त भएको छ, पहिलो कुरो। दोस्रो कुरो, यो देशमा चाहिँ मङ्गोलहरू किन मूलवासी भनेर दाबी गर्छन् भनेको दोस्रो कुरो।
त्योभन्दा अगाडि त चाइनामा पनि भेटिएको थियो नि त।
त्योभन्दा अब दोस्रो कुरो, पहिलोचोटि चाइनामा कहिले भेट्यो थाहा छैन, पहिलोचोटि अहिलेसम्ममा पहिलो पुरानो, सबैभन्दा पुरानो नेपालकोमा भेटेको पाल्पा दोभान बलिहाङ नदीको किनारमा भेटेको मङ्गोल वंशजको, मङ्गोल रेसको, मङ्गोल समुदायको एउटा बङ्गरा फेला परेको थियो। त्यो बङ्गरा फेला पर्दाखेरि त्योलाई अब रसियन वैज्ञानिकहरू अथवा नेपालको विभिन्न वैज्ञानिकहरूले डिएनए टेस्ट गर्दाखेरि यो चाहिँ मङ्गोल समुदायको है भन्ने प्रश्न भएको छ।
हो।
दोस्रो कुरो, त्यो प्रश्न भइसकेपछि हाम्रो पुर्खाहरू नेपालमै उत्पत्ति भएको हो, नेपालमै अस्तु अथवा नेपालमै डिएनए भेटेपछि नेपालको हकमा चाहिँ, वर्तमान नेपालको हकमा चाहिँ मङ्गोलहरू मूलवासी हो, उत्पत्तिवासी हो, भूमिपुत्र हो भनेर हामीले दाबी गरिरहेछौँ। त्यही दाबी यहाँ सुन्नु, त्यही होइन, यहाँ सुन्नु, होइन, यहाँ सुन्नु, त्यही दाबी चाहिँ होइन, त्यही दाबी चाहिँ बाहुनहरूले पनि ल्याओस् नि त।
तर यहाँको मूलवासीहरूले सहर्ष स्वीकार्न सकेका छैन, हामी आदिवासी जनजाति नै हौँ भनिरहेका छन्।
उसको डिएनए टेस्ट करिब करिब 90 लाख वर्ष अगाडि ककसियस पहाडको फेदीमा उत्पत्ति भएको त्यहाँ भेटेको हो नि। अनि कसरी नेपालमा उनीहरू चाहिँ मूलवासी भयो? जस्तै माइग्रेसन भएको समय थाहा छ, माइग्रेसन भएको ठाउँ थाहा छ, माइग्रेसन हुँदै आएको स्थानहरू परिवर्तन गर्दै गर्दै आएको नेपालमा छिरेको 1495 प्रष्ट रूपमा थाहा छ। अनि नेपालमा कसरी बाहुनहरू चाहिँ खसारेहरू चाहिँ यो देशको मूलवासी हो भनेर दाबी गर्न सक्छ? यो झुटो कुरा हो, यो झुटो अफवाह फैलाउने हो। अनि नेपालको हकमा चाहिँ मङ्गोलहरू कसरी चाहिँ माइग्रेसन हो, बाहिरदेखि आएको जनजाति भयो भनेर कसरी प्रमाणित गर्न सक्छ? उनीहरूले प्रमाण छ कहीँ नेपाल सरकार अथवा विभिन्न विज्ञान समुदायले प्रमाणित गरेको केही प्रमाणित कुराहरू छ त नेपाल मङ्गोलहरू बाहिरदेखि आएको कुरा हो छ भनेर? अनि कसरी नेपालमा चाहिँ मूलवासी भएन र बाहुन चाहिँ कसरी मूलवासी भनेर यो दाबी गर्न सक्छ? यो झुटो हो, यो अफवाह हो। तपाईँ प्रश्न हुनुहोस्, मङ्गोलहरू यो देशको मूलवासी हो, उत्पत्ति गर्ने मूलवासी हो र अब विज्ञानले प्रमाणित गरेको शिवलिङ्ग वरिपरि मङ्गोलहरू उत्पत्ति भएको कुरा पनि प्रश्न थाहा छ, त्यो विज्ञानले पनि प्रमाणित गरेको त्यो पनि थाहा छ।
ठिक छ, ठिक छ।
र बाहुनहरू माइग्रेसन हुँदै बसाइसराईको क्रममा इन्डियादेखि नेपाल छिरेको 1495मा प्रश्न, यो कुरा पनि प्रश्न थाहा छ। त्यो भएको कारणले तपाईँ निर्भीक रहनुहोस्। जस्तै यो देशको मूलवासीहरू मूलवासी नै हो र खस आर्यहरू बाहिरदेखि आएको जनजाति र आदिवासी हो, यो प्रश्न हुनु पर्यो हामी।
ठिक छ। खस आर्यहरू बाहिरबाट आएको माइग्रेसन हुँदै नेपाल छिरेको भन्नुभयो होइन?
हजुर,
अब तपाईँहरूको नीति भनेको उहाँहरूलाई फेरि जहाँबाट आएको उतै फर्काउने हो,
होइन, यो एउटा नीति होइन। सङ्गठनको परिवेश भनेको हाम्रो मङ्गोल नेसन अर्गनाइजेसन
विधानमै लेखेर अगाडि बढ्नु भएको छ भन्ने कुरा पनि हल्ला छ नि।
मङ्गोल नेसन होइन, Mongol nation organisation doctor Gopal Gurung भनेको एउटा सङ्गठन हो। यसमा कुनै पनि खसार्य समावेश गरेर अगाडि बढ्ने हाम्रो चान्सेस छैन। यो कुनै पनि विधान हाम्रो विधानमा तोकेर पनि आएको छैन। र दोस्रो कुरो, बाहुनहरूलाई जहाँदेखि आएको त्यहाँ खेद्नुपर्छ भन्ने हाम्रो चाहना होइन। जस्तै यो मङ्गोल नेसन अर्गनाइजेसनको प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले पनि प्रष्ट रूपमा भनेको छ कि विधानमा त्यही विधानलाई हामीले कोट गरेर त्यही विधानलाई हामीले परिमार्जित गर्दै अगाडि ल्याएका छौँ, त्यही विधानलाई थपघट थप्दै अगाडि ल्याएका छौँ। जस्तै यो देशमा नेतृत्व मङ्गोलहरूले गर्नुपर्छ, यो देशको मूलवासीहरू गर्नुपर्छ, यो देशको भूमिपुत्रहरूले गर्नुपर्छ, तब मात्र देशको सम्पन्न हुन्छ भन्ने पहिलो प्राथमिकता हो। दोस्रो, यो देशको नेतृत्व मङ्गोलहरूले गर्न थालिसकेपछि मङ्गोलहरूले नेतृत्व अगाडि बढाइसकेपछि खसारेले खेच्ने होइन, उनीहरूले आकार र उनीहरूको जनसङ्ख्याको हिसाबले 20% अहिले कतिपय 4% पनि बाहुनहरू छन् भन्छ, कतिपय 16% भन्छ। हाम्रो सङ्गठनले बाहुनहरूले माथि उठाएर हाम्रो मगर समुदायहरू, गुरुङ समुदायहरू, तामाङ समुदायहरूलाई पनि माथि उठाएर खसारे बनाएर 20% छ त्यो व्यक्तिहरूलाई हामीले छोडिदिएछौँ।
छेत्री बनायो।
20% खस आर्यहरूलाई हाम्रो सरकार आएपछि यो देश मङ्गोलले नेतृत्व गरिसकेपछि 20% खस आर्यलाई छुट्याइदिने हो। उनीहरूको कोटा, उनीहरूको साइज र आकार अनुसार।
हो
अरू हामीले यहाँदेखि खेद्नुपर्छ, यहाँदेखि देश निकाला गर्नुपर्छ भन्ने सङ्गठनको चाहना होइन।
हो हो
तर बट यदि दमन गर्दै ल्यायो, यदि मङ्गोललाई दबाउँदै ल्यायो र हाम्रो कुराहरू सुनेन, यदि हामीले दमन गर्ने सिलसिला जस्तै पहिला जति पनि यो देशको मूलवासी तामाङहरूलाई जस्तै अब अछुत बनाएर मासिने जातमा राखेको छ नि, त्यो कुण्ठाहरू अझै पनि के अरे सुनिश्चित छ। हामीले कुण्ठाहरू साँचिराखेका छौँ, त्यसको
ए भनेपछि बदला लिनुहुन्छ।
बदला हामी लिनु पनि सक्छौँ। तर सङ्गठनको नीति त्यो होइन। हामीले सङ्गठनमा कहिले पनि भनेको छौँ बाहुनहरूलाई खेद्नुपर्छ भनेर, तर त्यो कुण्ठाहरू जो जति हाम्रो व्यक्तिहरूलाई, हाम्रो पुर्खाहरूलाई मारेको छ नि, जस्तै अब अछुत भन्ने नाममा मारेको छ, जस्तै अब मासिने जातमा राखेर मारेको छ, त्यो व्यक्तिहरूलाई, त्यो समुदायहरूलाई, त्यो नीति निर्माण गर्ने व्यक्तिहरूलाई छोड्छ भन्ने ऊ चाहिँ छैन।
हो
अझै पनि हामीले बाहिर खेद्ने होइन, बाहुनहरूलाई सुनिश्चित कोटाहरू हिसाबले 20% खसारेको 20% कोटा र अब साइज र आकारको हिसाबले राख्नुपर्छ भन्ने हो।
छोड्नुहुन्न, तपाईँहरू छोड्नुहुन्न।
तर दमन गर्दै ल्यायो भने त्यो कुण्ठाहरू फेरि पनि बदलाको भावमा आउँछ, आउँदैन भन्नु सकिँदैन। अझै पनि बाहुनहरूको 20% खसारेहरूले सोध्नु पर्ने सोच्दैन।
20% खसारेलाई 20% कोटा सुनिश्चित छ भन्नुभयो नि,
हजुर,
यो चाहिँ कसरी विश्वास गर्ने उहाँहरूले? अब तपाईँहरूकै पार्टीमा उहाँहरू समावेश हुन सक्नुहुन्न, पछि तपाईँहरूले देला नदेला बदला पनि लिन सक्नुहुन्छ, विश्वास कसरी गर्ने भन्ने कुरा हो।
त्यो कदापि पनि हुँदैन। होइन। विश्वास कसरी लिने भन्दाखेरि जस्तै माइग्रेसन आएको पिपल व्यक्तिहरूलाई हामी वैज्ञानिक हिसाबले, वैज्ञानिक तौर तरिकाले मानव अधिकारलाई लागू गर्ने हौँ। डाक्टर गोपाल गुरुङको सिद्धान्त पनि यही हो। जस्तै अहिले के भन्यो भोलि के होला भन्ने होइन। उहाँले ऊ पनि मानव अधिकारभित्रै पर्ने कुरा हो, ऊ पनि मानव व्यक्ति नै हो। त्यो व्यक्तिलाई पनि यो ठाउँमा करिब करिब माइग्रेसन भएर आएको करिब करिब 500 वर्ष क्रस भइसकेको त्यो व्यक्तिलाई पनि अधिकार चाहिन्छ, यहाँ बस्ने अधिकार चाहिन्छ भनेर भन्नुभएको छ। त्यो हिसाबले हामी सुनिश्चित गरेर राखेका छौँ। यदि दमन गर्दै ल्यायो भने त्यो व्यक्तिहरू यहाँ नभेट्नु पनि सक्छ भोलि गएर। जस्तै उदाहरणको लागि 2007 सालभन्दा अगाडिको ज्याजाति जस्तै बाहुनहरूकै एउटा व्यक्तिहरू आफ्नो फुपू चेला मामा चेला राणाहरू यो देशमा पाउँदैन। अहिले राणा खोज्नु पर्यो भने इन्डियाको त्यो उसमा जानुपर्छ नि, होइन? जस्तै त्यही समय दोहोरिन्छ, त्यही भिजन दोहोरिन्छ र त्यही नीति दोहोरिँदैन भन्नु सकिँदैन क्या। यदि उनीहरू त्यसरी राणाहरू ज्याजाति गरेर राणाहरू यहाँदेखि के अरे लखेट्यो, बाहुनहरू पनि भोलि गएर यो देशमा ज्याजाति गर्दै आयो, हाम्रो कुराहरूलाई सुनिश्चित भएन दिएन।
लखेटिए।
जस्तै समावेश के अरे अब अहिले अब जो उनीहरूले अब एउटा दस्तावेज बनाएको छ नि एउटा अब संविधान भन्ने, त्यो संविधानमा हाम्रो कुराहरू एउटा पनि उल्लेखै छैन। त्यही संविधान प्रमाण हो, त्यो प्रुफ त्यही संविधान हो। जस्तै 1910 को मुलुकी ऐन अहिले लुकाएर राखेको छ नि बाहुनहरूले, जस्तै काहीँ पनि देखाएको छैन नि, त्यो हामीले खोजेको रहेछौँ। तर हाम्रो व्यक्तिहरूलाई कमै व्यक्तिहरूको हातमा मात्रै पाउँछ त्यो पुस्तक मुलुकी ऐन। यो संविधान त्यो बेलाको प्रमाण त्यो थियो भने अहिलेको प्रमाण जस्तै लोकतान्त्रिक अभ्यास गर्ने देशमा पनि त्यो प्रमाणहरू यो संविधान, यो कथित संविधान बाहुनले लेखेको त कथित संविधान छ नि, त्यो संविधान हाम्रो प्रमाणको रूपमा रहन्छ त्यो बेला। त्यो प्रमाण देखाउँदै यो बेला त्यो बेला त्यो हाम्रो के अरे अभिन्न अहिले त अब हाम्रो सैद्धान्तिक लडाइँ छ, क्रान्तिकारी हिसाबमा आयो भने त्यो बेला बाहुनहरू यहाँ रहनु सक्छ, रहनु सक्दैन, त्यो उनीहरूकै हातमा छ, उनीहरूकै भरोसामा छ भन्ने कुरा म जगजाहेर गर्न चाहन्छु।
ठिक छ। अब तपाईँहरूले अरूको धर्म संस्कारलाई पनि सम्मान गर्नुहुन्न, मानव अधिकारको कुरा त गर्नुहुन्छ होइन? यो चाहिँ अब मानव अधिकारको कुरा गर्दाखेरि अरूको धर्म संस्कारलाई पनि त सम्मान गर्नु पर्यो।
जस्तै हाम्रो स्लोगन, हाम्रो राजनीतिक परिवेशमा पहिलो स्लोगन के छ?
भने जस्तै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार। सबैभन्दा पहिलो कुरा अब धर्मनिरपेक्ष कुरा कसले उठाएको थियो? डाक्टर गोपाल गुरुङले 1972मा मौखिक रूपमा, त्यस पछाडि लिखित रूपमा पनि उठाएको थियो। त्यो भएको कारणले Mongol nation organisation doctor Gopal गुरुङले कहिले पनि दोस्रो अर्को धर्मलाई हिंसा गर्ने, यो धर्म चाहिँ मान्नुहुन्छ, यो धर्म चाहिँ मान्नु हुँदैन, यसलाई चाहिँ हिंसा गर्ने, यसलाई हियाउने कुरा कहिले पनि गर्दैन। किन गर्दैन भने यहाँ सुन्नु, होइन, यहाँ सुन्नु, तपाईँले म के प्रश्न गर्न चाहन्छु भने पहिलो कुरा हिन्दू धर्म धर्म होइन, हिन्दू एउटा वाद हो, एउटा संस्कार हो।
हिन्दू धर्मको कुरा आउनु साथ बन्दिनुहुन्छ तपाईँहरू।
उनीहरूले जस्तै मङ्गोलहरूलाई मास्दिने अथवा मङ्गोलहरूलाई मसाउने, मङ्गोलहरूलाई के अरे चेप्दै हेला गर्दै हेप्याउँदै ल्याएको एउटा वाद हो हिन्दूवाद। बाहुनहरूले प्रयोग गर्ने नै हिन्दूवाद हो, हिन्दू धर्म भने धर्म तिनवटा मात्रै प्रमाणित भएको छ विश्वमा धर्म, जस्तै बुद्ध धर्म, इस्लाम धर्म र इसाई धर्म, त्यो तिनवटा मात्रै धर्म हो। र अरू धर्मलाई हामीले अब के अरे धर्मनिरपेक्ष भएपछि अरू धर्मलाई त्यत्तिकै सम्मान गरिरहेछौँ। त्यो भएको कारणले हामीले हिन्दू धर्म होइन हिन्दूवाद हो भनेर भनिरहेछौँ। र त्यो हिन्दूवाद मान्ने हिन्दूवादी र उनीहरूलाई धर्मको संस्कारमा धर्म संस्कृति फैलाएर ल्यायो, जस्तै अब त्यसलाई पनि हामीले मध्यनजर गरेर अहिलेको मैले तपाईँले अघि पनि प्रश्न गरिदिएँ, जस्तै अब हामीले हाम्रो कुराहरू अब हिन्दू चाड मान्नु हुँदैन, यो हिन्दू धर्ममा होइन हिन्दू चाड चाहिँ मान्नु हुँदैन भनेर अब हाम्रो समुदायहरूलाई जनचेतना फैल्याउने काम हो। तर यो हिन्दू चाडभित्र, हिन्दू धर्मभित्रको हिन्दू चाड मान्नु हुँदैन भनेर हामीले कहिले पनि ल्याएको छैन। किनकि धर्मनिरपेक्ष भनेको सबैभन्दा अगाडि डाक्टर गोपाल गुरुङले यो Mongol nation organisation doctor Gopal Gurung को सङ्गठनभित्र पहिला कुरो प्रतिपादित गर्नुभएको छ। पहिला अब ल्याएको कारणले हामीले यो कहिले पनि समावेशीको रूपमा यो धर्मलाई माथि उठाउनुपर्छ, यो धर्म चाहिँ राम्रो, यो धर्म नराम्रो, सबैले मौलिक अधिकार मान्नु पाउनुपर्छ र मान्नु पाओस् र मानोस् पनि। तर हाम्रो पुर्खा मारेको दिन, अघि पनि भने, हाम्रो दसैँ चाहिँ हाम्रो पुर्खा मारेको दिन, यसलाई चाहिँ हामीले विरोध गर्ने होइन, बाहुनहरूले मानोस्, तर विरोध होइन, फेरि हाम्रो व्यक्तिहरूलाई चाहिँ सचेतता जनचेतना फैल्याउने काम मात्रै गरिरहेको छ। त्यो भएको कारणले हाम्रो धर्मनिरपेक्ष हाम्रो एउटा अब स्लोगन पनि हो, हाम्रो अब धर्मनिरपेक्ष, प्रान्तीय सरकार र लोकतन्त्र भनेको हामीले स्लोगन पनि राखिरहेका छौँ।
हुन्छ, अब
हाम्रो जहिले पनि यसलाई यसै यही माथि टेकेर हामी अगाडि बढ्नेछौँ भन्ने।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब